हामीसँग हुनुहुन्छ निजगढ वार्ड नम्बर 4 का वार्ड अध्यक्ष जयराम कुमारज्यू। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कतिको होली रमाइलो भइरहेछ त आज?
मस्ती मस्ती कतिको होइन, एकदमै असीम अथा धेरै साथीभाइहरू भेटघाट भएको छ, यस्तो मौका छ।
अथा होली। जस्तै अब तपाईँको यो पहिलाको होली र होइन अहिलेको होलीमा तपाईँले के फरक पाउनुभयो भन्नु?
धेरै धेरै फरक छन् पहिलाको होलीभन्दा अहिलेको होलीमा साथीभाइसँग भेटघाट गरेर होइन रमाइलो गर्ने, अनि साथीभाइहरू पनि त्यही मिजाजका हुनुहुन्छ। हेर्नुहोस् हेर्नुहोस्, यो हो उदाहरणै, यो हो, भर्खरै हेर्नुभयो।
तपाईँलाई ह्याप्पी होली, होलीको शुभकामना।
ए ल ल तपाईँ
के हुन्छ खै भोलि खेलौँ आजै होली।
के हुन्छ खै भोलि खेलौँ आजै होली।
के हुन्छ खै भोलि खेलौँ आजै होली। Happy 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 Holi रे। Happy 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 happy.
त्यसैमा छ ल धन्यवाद है।
ह्याप्पी होली। ल ह्याप्पी होली है। ल सेम टु you.
ल
ल
कोरोनाले खायो भए पनि हामी डराइ डराइ होइन
खेलै पर्छ है।
अरुण सर।
ओके, नमस्कार। यतिखेर हामी होली विशेष कार्यक्रम 2076 साल निजगढ होली विशेष कार्यक्रम लिएर आएका छौँ। यतिखेर हामी निजगढ शहीद चोक स्थित राजमार्ग होटेल अगाडि आइपुगेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ युवा सुनचाँदी व्यवसाय अरुण सराफजी हुनुहुन्छ। उहाँलाई होलीको विशेष गरी म सर्वप्रथम उहाँलाई शुभकामना दिन चाहन्छु।
ल धन्यवाद छ है प्रहलादजी।
के छ तपाईँले अब होली त भर्खरै मनाएको हामीले देख्यौँ होइन, कस्तो लागिरहेछ होलीको प्रभाव?
योपालिको प्रभाव होलीको अब सबैलाई थाहा भएको कुरा हो। संसार नै रोइरहेछ यो कोरोना भाइरसको कारणले गर्दा होइन।
भनेपछि अब तपाईँलाई के लाग्यो भन्दाखेरि कोरोना भाइरसको कारणले गर्दाखेरि यो पटक होली चाहिँ विशेष गरी नेपालमा चाहिँ कम्ती भएको हो
एकदम एकदम नेपालमै कम्ती हो, प्लस हामी नेपाली तराई मधेस पहाड जुन सबै छ त्यसमा हुनुपर्ने जुन थियो त्यो आत्मीयता र जुन मित्रताको सद्भाव त्यो दुइटैलाई यो कोरोनाले चौपट पारिदियो।
आत्मीयता?
भए पनि अब हामीले आफ्नो परम्परादेखि चल्दै आएको जुन यो संस्कार छ, यो संस्कारलाई डराइ डराइ भए पनि साथीभाइहरूसँग यस्तै अब के गर्ने, अब सोधपुछ गरेरै हात
जोगाउनै पर्यो, जगेर्ना गर्नै पर्यो।
जस्तै तपाईँले भन्नुभयो होइन, कोरोनाको प्रभाव एकदम बढेको कारणले गर्दाखेरि धेरै जस्तो हाम्रो तराईका वासीहरू चाहिँ डराइ डराइ भए पनि आफ्नो संस्कार रीतिहरूलाई चाहिँ बचाइराखेर होली खेलिराख्नु भएको छ।
नमिलाउने, नमस्कार गर्ने।
तर तपाईँहरूले खेलेको होली त योपट्टि मलाई एकदमै मन पर्यो, किनभने हामीले फ्रेममा पनि देखिसक्यौँ।
हजुर
तपाईँले मजाले मात्र अबिरले मात्र होइन, अब हाम्रो सरकारले त पानी नखेल्नुहोस्, यस्ता धेरै भिडभाडमा नखेल्नुहोस् भन्नुभएको छ, तर तपाईँहरूले चाहिँ जस्तै दुई चारजनाको बिचमा मात्र आत्मीयता साट्नको लागि खेल्नु भएको हो के हो, प्रश्न पारिदिनुहोस् न।
एकदम एकदम सही, एकदम सही कुरा हो यो। साथीभाइहरूले चित्त नदुखोस्, भए पनि दुःखमाथि हामीले आत्मसात गरेर
तपाईँले जस्तै पानी सानी युज गर्नु भएको छैन होइन, एउटा राम्रो एउटा एकदम निष्ठा रूपमा भन्नुपर्दा यो फ्रेममा हामी भनिदिउँ होइन, निजगढ टिभीको मार्फत चाहिँ तपाईँहरूले चाहिँ मैले खेलेको देखेँ अनुसार चाहिँ मात्र होलीको रङलाई मात्र तपाईँले त्यो पनि आत्मीयताको साथ बिस्तारै खेलिराख्नु भएको छ, के हो यो?
एकदम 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 सही कुरा हो यो। पानीले रुगाखोकी लाग्न सक्छ होइन, प्लस त्यसबाट हामीले नगएर रङ अबिरहरू जुन छ त्यो रङ अबिरबाटै भए पनि विशेष गरेर राम्रो अबिर राम्रो रङ होइन, यसमा केही मिक्सिक्स नगरेर हामी साथीभाइहरू आफैमा इन्जोय गरेर आजको दिन भोलिको दिन होइन, आज पनि छ भोलि पनि छ होइन, यो सबलाई हामीले एकदम भित्रैबाट साथीभाइहरूमा रमाउने, जाँड रक्सी दामा नखाने होइन, विचलनबाट हामीले जोगिने होइन, खानै छ घरमा बसेर आफ्नो साथीभाइसँग मिलेर खाने।
हजुर, भनेपछि यस्तो प्रभावले तपाईँले खेल्यो। वान सेकेन्ड तपाईँलाई फेरि पनि पुनः पुनः होलीको शुभकामना दिन चाहन्छु म हजुरहरूलाई।
धन्यवाद धन्यवाद है प्रहलादजी, मौका दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद। यतिखेर हामीहरूसँग हुनुहुन्छ होटल राजमार्गका सञ्चालक राजकुमार श्रेष्ठजी। उहाँले पनि होली खेलिराख्नु भएको छ, यही भिडभाडमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ निजगढ टिभीमा।
हजुर एकदमै धन्यवाद है।
कसरी खेलिराख्नु भएको छ त होली?
होली यो सामान्यतया गरेर चाहिँ अब यसो साथीभाइमा चाहिँ यसो रमाएर खेलिराखेका छौँ होइन।
हजुर,
अब हाम्रो पुरानो संस्कृति हो, जगेडा गर्नै पर्छ। अलिअलि टेन्सन छ, अलिअलि कोरोना भाइरसको चाहिँ अलिकति उयसले गरेर चाहिँ धेरै भिडभाडमा नजाउँ भन्ने कुरोहरू छ होइन।
त्यही पनि अब आफ्नो पुरानो संस्कृति हो, त्यसलाई जगेडा गरौँ जगाउँ भनेर चाहिँ हामीहरू सामान्यतः चाहिँ खेलिराखेका छौँ यसो।
भनेपछि तपाईँले पनि सेम त्यही भन्न खोज्नुभयो, पुरानो संस्कृति भुल्न नहुने हिसाबले तपाईँले चाहिँ कोरोनाको डर हुँदा हुँदै पनि दुई चारजनाको बिचमा आफ्नो सर्कलका साथीहरूसँग मात्र खेल्नु भएको हो भन्न खोज्नु भएको हो।
एकदम एकदम यो हो, त्यही हो।
अनि के छ त तपाईँले जस्तै अब पुरानो खेल्ने होली जुन तपाईँको बालापनको एउटा होलीको एउटा जुन त्यो दिमागमा घुमिरहेको हुन्छ नि मस्तिष्कमा, त्यो होली र अहिले तपाईँ जुन यङ हुनुभयो
युज गर्ने होइन, त्यो पछाडिमा अब खाइपी गरेर अब बाइकहरूमा चाहिँ एकदम स्पिडले हिँड्ने ओर्ने, अब कसलाई अब तपाईँको चाहिँ होली खेल्नुहुन्छ, अब नाइ नाइ भन्दा भन्दा पनि कतिपयले चाहिँ जबरजस्तीसँगले चाहिँ मोबिल टाइपको यस्तो अब कालो दलिदिने, अब योहरू छ आजकल चलिरहेको। तर पहिला कस्तो अब सामान्यतः एकदम साथीभाइमा चाहिँ एउटा चाहिँ अब नाचगान गरेर रङ अबिर दलेर त्यसरी मनाइन्थ्यो। तर त्यो टाइपको चाहिँ अहिले अलिकति रहेन के, अब त्यो एउटा के भनिन्छ त्यसलाई, एउटा चाहिँ त्यस्तो खालको टाइपको चाहिँ छिरेछ के, रहेन।
त्यो अवस्था अहिले रहेन, तर तपाईँले जे भए पनि आफ्नो घर परिवार आफ्नो फ्यामिलीसँग चाहिँ तपाईँ मजाले होली मनाइराख्नु भएको छ।
हजुर हजुर,
कोरोनाको डरको कारणले गर्दा पनि दुई चारजना जमातमा जमाइराख्नु भएको छ।
त्यही हो त्यही हो यसो।
तपाईँलाई यति राम्रो एउटा विचार राखिदिनु भयो होइन, हाम्रो दर्शक माझमा निजगढ टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत चाहन्छु।
हजुर,
म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको एउटा बोली, एउटा जुन उहाँको आफ्नो एक्सपिरियन्स बताइदिनु भयो। तपाईँले योभन्दा अगाडि निजगढ टिभीका केही भिडियोहरू हेर्नुहुन्थ्यो?
मैले अहिले के छ भन्दाखेरि पहिला त्यस्तो हेरिएको थिएन पहिला होइन, आज हेरिएको छैन अहिले, हेरिएको।
अहिलेसम्म हेर्नु भएको छैन। ठिकै छ, म तपाईँलाई यसै अहिले भर्खरै तपाईँलाई के भन्न चाहन्छु भने निजगढ टिभीमा निजगढ टिभी भन्ने च्यानल छ युट्युबमा, त्यहाँ गएर सब्सक्राइब गर्न भन्न चाहन्छु र साथसाथै आफ्नो साथीभाइहरूलाई यो भिडियो पनि सेयर गर्नु भन्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम डेफिनेटली स्योर स्योर स्योर।
हस् त, धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्थ्यो निजगढ होटल राजमार्गका सञ्चालक हाम्रा राजकुमार श्रेष्ठजी। उहाँले चाहिँ आफ्नो विचार के के लागेका थिए, के के अहिलेसम्म कसरी खेल्नुभयो त्यो विषयमा प्रश्न पारिदिनु भयो। उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यतिखेर हामी निजगढ शहीद चोकमा छौँ। होली 2076 कसरी खेलिराख्नु भएको छ भनेर हामीले विभिन्न हाम्रा दर्शक तमाम होली मनोरञ्जन लिने साथीहरूसँग हामीले जानकारी लिइरहेका छौँ, अन्तर्वार्ता लिइरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ ब्याङ्कका हाम्रा मित्र एनसिसी ब्याङ्कका कर्मचारी लक्ष्मण छेत्रीज्यू हुनुहुन्छ हामीसँग। उहाँसँग म केही दुईटा मिठा कुरा गर्न चाहन्छु। तपाईँलाई होलीको शुभकामना छ। होलीको शुभकामना छ।
धन्यवाद हजुर। हजुरलाई
कसरी जस्तै खेलिराख्नु भएको छ होली भनेर के भन्नु, एकदम रङ्गी चङ्गी हुनुभएको छ। होलीमा के छ योपालिको नयाँ होली, यो जुन 76 होली कसरी मनाइराख्नु भएको छ?
हजुर, रमाइलोसँगै मनाइरहेको छौँ अहिलेसम्म त हामीले होइन।
हजुर,
अब धन्यवाद दाइ, thank you thank you.
Holi जस्तै तपाईँलाई अहिले भर्खरै पनि हाम्रा राजमार्गका सञ्चालक हाम्रा राजकुमार श्रेष्ठ दाजुले होलीको शुभकामना दिनुभयो। होली लगाएर विशुद्ध रङ मात्र लगाइराख्नु भएको छ, के छ यसैमा तपाईँ यतिखेर भन्दा भन्दै भन्दा भन्दै यतिखेर रमाइलो पनि हामीले चाहिँ भर्खरै देख्यौँ।
तपाईँ पनि
होलीको शुभकामना दिँदा दिँदै भर्खर रङकै कुरो गरिरहेको थिएँ मैले त। अब एकजना हाम्रा नजिकैका हाम्रा दर्शकले चाहिँ भाउजूले चाहिँ होलीको शुभकामना स्वरूप दुईटा अन्डा चाहिँ टाउकोमा फिजाइदिनु भयो होइन, फुटाइदिनु भयो।
भाउजू
के भन्नुहुन्छ तपाईँलाई, कतिखेर इन्जोय गरेर राख्नु भएको छ होलीको?
ठिक छ, रमाइलो छ। अन्डा कपालको लागि राम्रो पनि हो रे भन्नु होइन।
हाम्रो पनि हो। हजुर हजुर, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ होली कसरी खेल भनेर भन्न चाहनुहुन्छ आफ्नो भाइ बहिनीहरूलाई होइन,
होइन, होली सभ्यताका साथ खेल्नु पऱ्यो होली चाहिँ होइन। हामी पनि अब सभ्यका साथै खेलिरहेको छौँ होइन। रमाइलो गर्नु पऱ्यो, खेल्नु पऱ्यो, चाडपर्व मनाउनु पऱ्यो। अब अरू त्रास रासलाई चाहिँ अलिकति अब साइडमा लगाएर भए पनि राम्रोसँग खेल्नु चाहिँ पर्ने हो। र अब कोरोना भाइरसको त्रास त छँदैछ, तपाईँलाई पनि थाहा छ। त्यस भए तापनि सभ्यपूर्वक होलीलाई रमाइलो छ यो हाम्रो चाडबाड।
मनाइराख्नु भएको छ। जे होस् तपाईँले जस्तै अब अहिले भर्खर पनि हामीले सुन्यौँ होइन राजकुमारजीको मुखबाट, कोरोना हुँदा हुँदै पनि हामीले चाहिँ हाम्रो परम्परा त्याग्न नसकेर, किनभने डर त छ एक प्रकारको मनमा खुल्दुली, तर पनि हामी हाम्रो संस्कृति जोगाइराख्छौँ, हामी दुई चारजनाको बिचमा मात्र खेलिराख्छौँ भन्ने हिसाबले खेलिराख्नु भएको, तपाईँले पनि त्यही भन्नु खोज्नु भएको के हो?
होइन होइन होइन, म त अब यहाँ मेरो साथीहरूले बोलाइ पनि रहेको छन् मलाई होइन, म जान्छु पनि। सबै
तपाईँ त्यति ठुलो जमातमा खेल्नुहुन्न, सानो जमातमै दुई चारजनाको जमातमै खेल्नुहुन्छ।
जो सानो जमातमा साथीभाइ त्यति अब साथीभाइसँग गएर रमाइलो गर्ने हो हाम्रो दाईसँगै हामी अहिले यहाँ अहिलेसम्म दाईसँगै रमाइलो गरिरहेको छौँ।
ओके, तपाईँलाई फेरि पनि होलीको शुभकामना दिन चाहन्छु म निजगढ टिभीको मार्फत।
अब हजुर, धेरै धेरै धन्यवाद।
निजगढ टिभीका पुराना भिडियोहरू कतिको हेर्नु भएको छ?
ए, निजगढ टिभीलाई त मैले सब्सक्राइब नै गरेको छु भन्दाखेरि त म त हेरिहाल्छु नि त, किन नहेर्नु।
हस् त, धन्यवाद। हजुर हजुर, तपाईँले हेरिराख्नु भएको छ किनभने सब्सक्राइब गरिसक्नु भएको छ। अब आउँदा नयाँ पिँढी जुन होली खेल्न रुचाउनेहरू जति पनि सानसाना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ निजगढ टिभीको मार्फत?
खेल्नुहोस्, रमाउनुहोस्, तर झै झगडा नगर्नुहोस्, रमाइलोसँग खेल्नुहोस्, सभ्यताका साथ खेल्नुहोस्।
सबै तरिकाले खेल्नु। फेरि पनि तपाईँलाई होलीको शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
हाम्रो यो मित्रता सधैँ रहोस्। हामी यतिखेर छौँ शहीद चोक, निजगढ शहीद चोक स्थित होली विशेष 2076 कार्यक्रममा। हामीले विभिन्न व्यक्तित्वहरूलाई, निजगढवासीहरूलाई चाहिँ होलीको कसरी मनाउनु भयो, होलीको कस्तो के छ तपाईँको, जस्तै अब आज दिनभरि बाँकी छ, हामी यसरी बिहान छौँ, लगभग हामी 12 बजेको मध्याह्नमा छौँ। होली कसरी मनाइराख्नु भएको छ अथवा होली कसरी मनाउने प्लान छ भनेर हामी सोधिरहेको छौँ। यतिखेर हामीसँग हुनुहुन्छ निकै जुझारु युवा, निजगढका स्थानीय गायक, मेरा मित्र, परम मित्र दिलीप श्रेष्ठ। उहाँलाई म पुनः फेरि पनि निजगढमा मनाइराख्नु भएको तपाईँले यो तराई होली छ, उहाँलाई शुभकामना दिन चाहन्छु।
Thank you so much प्रहलादजी।
कसरी मनाइराख्नु भएको छ त होली?
सदाबहार सधैँ मनाइरहेको आएको होली हाम्रो एकदमै विशेष ठुलो चाडै भन्न सकिन्छ होइन। तर अहिले पछिल्लो समयमा आएको तपाईँको यो विभिन्न त्रास होइन, थ्रेट भनौँ होइन, यो कोरोना भाइरसको कारणले गर्दा अलिकति होली पर्व चाहिँ अलिकति चिसाइएको हो कि भन्ने खालको चाहिँ देखे तापनि हामीले आफ्नो संस्कृति, हाम्रो आफ्नो परम्परालाई चाहिँ जगेर्ना गरिरहेको छौँ भन्ने हामीलाई लागिरहेको छ।
अनि के छ त अब जस्तै तपाईँको एउटा बालपनको एउटा होली प्लस अहिले तपाईँले मनाइराख्नु भएको छ होली, त्यो होलीमा चाहिँ फरक के पाउनुभयो तपाईँले?
जुन यो हाम्रो बालपनको होली र अहिलेको होलीमा फरक त हुने नै छ, किनभने बालपनको होली भनेको धेरै नै रमणीय नै लाग्नेछ हामीलाई होइन। सानसानो जुन हामीले जस्तो चाहिँ अहिले जति पनि बनिएका त्यो तपाईँको पिचकारीदेखि लिएर त्यस्ता हुन्थेन। हामीलाई पहिला बाँसका हुन्थ्यौँ, तपाईँले नै भोग्नु भएको थियो होला होइन, बाँसका पिचकारीहरू बन्थ्यो एकदमै।
एकदम कतिको याद गर्नुहुन्छ बाँसका? किनभने अहिले लगभग बाँसका सबै बन्द भइसक्यो होइन, तपाईँ कतिको मिस गर्नुहुन्छ त्यो बालपन?
हजुर हजुर, एकदम डेफिनेटली एकदमै त्यो मिस गर्छौँ हामी। बाँसका हामीले त्यो पिचकारीहरू बनाउँथ्यौँ र जति पनि बाहिर जाने हजुर
किनभने अहिले तपाईँको बाँसका पिचकारीहरू एकदमै बन्द भइसके, कतिलाई थाहा पनि छैन के हो बाँसको भनेर होइन, सबै रेडिमेड आइसक्यो।
बन्द भइसक्यो। हजुर हजुर
के भन्नुहुन्छ यो विषयमा?
हजुर, यसको तपाईँको अब जति पनि मोडर्नाइज भइरहेको छ, नयाँ नयाँ प्रविधिहरू आइरहेका छन् होइन। जस्तो चाहिँ यो पिक्चरको कारण पनि तपाईँको जति पनि यो अहिले नयाँ शताब्दी छ, नयाँ युगहरू छ, त्यसमा चाहिँ तपाईँको नयाँ नयाँ पिँढीहरूले चाहिँ राम्रा राम्रा तपाईँको यस्ता सुविधाहरू पाइरहेका छन् भने हामी ताका त्यस्ता थिएनन्। हामीले त्यो समस्या थियो भनौँ होइन, त्यतिखेर हामीले बाँसको बनाएर आर्थिक समस्या थियौँ।
विभिन्न आर्थिकदेखि लिएर विभिन्न।
अहिले जति पनि एडभान्स भएको छ, अहिले उन्नति डेभलप भइरहेको छ। तर होली भनेको पर्व भने हाम्रो तराईको एकदमै महत्त्वपूर्ण पर्व हो। यो पर्वलाई चाहिँ हामीले चाहिँ एकदमै जगेर्ना गर्नुपर्छ, ताकि कुनै पनि त्रास डरले चाहिँ हामीले त्यो चिजलाई चाहिँ हाम्रो आफ्नो परम्परा रीतिरिवाजलाई चाहिँ गुमाउनु हुँदैन भन्ने लाग्छ।
अलराइट, अब म फेरि तपाईँ किनभने साङ्गीतिक फिल्डको हुनुहुन्छ, तपाईँलाई होलीको जुन त्यो पुरानो एउटा कुनै गानाहरू, स्पेसिफिक गानाहरू तपाईँलाई कुनै याद छ, सानो गुनगुनाउन सक्नुहुन्छ होली विशेष?
होलीको गानाहरू अब त्यस्तो
जस्तै विभिन्न होलीका गाना छन् होइन, अब त्यो गाना मध्येबाट तपाईँलाई मनपर्ने एउटा होलीको गाना चाहिँ केही छ? एकदम छोटो एक लाइनको गाइदिन सक्नुहुन्छ नेपाली गाना?
अनि हाम्रो नेपालको ल हस् हस्। होलीले मेरो रङ्गायो नयाँ चोली, अरे होलीले मेरो रङ्गायो नयाँ चोली, होली होली हो हो होली होली। Thank you. मलाई
एकदमै छोटो अथवा मिठो होइन होली विशेष तपाईँले यो गीत सम्पूर्ण निजगढवासी अथवा निजगढ टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई सुनाउनु भयो, त एकदमै हामी खुसी छौँ। वान सेकेन्ड तपाईँलाई ह्याप्पी होली भन्न चाहन्छौँ र साथसाथै तपाईँको स्वास्थ्य तथा दीर्घायुको चाहिँ हामी कामना पनि गर्दछौँ।
हजुर thank you, धन्यवाद। र हजुरहरूलाई पनि धेरै नै धन्यवाद। ह्याप्पी होली भन्न चाहन्छु सम्पूर्ण यो हामीलाई हेरिराख्नुभएका सम्पूर्ण हाम्रो निजगढवासीदेखि लिएर विभिन्न विश्वबाट जति पनि हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा सम्पूर्ण अरू जातीयका सम्पूर्ण व्यक्तिहरूलाई ह्याप्पी होली भन्न चाहन्छु।
सम्पूर्णलाई ह्याप्पी होली।
Thank you so much.
हस्, अलराइट, हामी यतिखेर निजगढ शहीद चोकमा छौँ। निजगढ शहीद चोक स्थित राजमार्ग होटेल अगाडि छौँ। हामीसँग यतिखेर निजगढका युवा हाम्रा मिलन मैनालीजी हुनुहुन्छ। एकदमै युवा शक्तिमा एकदम अग्रसर हुनुहुन्छ दाजु, जहिले पनि हामीलाई मोटिभेट गर्नुहुन्छ। उहाँलाई म यो होलीको शुभकामना दिन चाहन्थेँ, तर उहाँ एकदमै बिजी हुनुहुन्छ अहिले। साना साना भाइ बहिनीहरूलाई राम्रोसँग होली आफूलाई पनि लगाइदिन र अरूलाई पनि लगाइदिनको लागि एकदमै तयारी हुनुहुन्छ। एकदमै उहाँले सायद होली खेलिराख्नु भएको छ, होली खेल्दै पनि हुनुहुन्छ। हाम्रो एकजना युवाले मलाई पनि लगाइदिनु भयो। तपाईँलाई होलीको शुभकामना छ।
शुभकामना तपाईँहरूलाई पनि सबैजनालाई।
के छ होली कसरी खेलिराख्नु भएको छ त?
होली
हो।
होली कसरी खेलिराख्नु भएको छ त्यो पनि जानकारी दिनु।
होली अब सबै रमाइलो भइरहेछ होइन, अब साथीभाइ भेटघाट यस्तै हो सबैजनाले।
हजुर, जस तपाईँहरूले होली इन्जोय गरिराख्नु भएको छ।
देश विदेश एकदम मजाले, एकदम
के छ अब जस्तै पहिला त हाम्रो होइन, पहिला पहिला त के एक प्रकारको चाहिँ अलिकति विकृति टाइपले चाहिँ होली अहिले तपाईँले खेलिराख्नु भएको छ।
विकृति यस्तै।
जस्तै कस्तो भने फागु मात्र लगाइराख्नु भएको छ, तर पहिला त रङ विभिन्न केमिकल्स युक्त रङहरू हुन्थ्यो, अहिले केमिकल रहित रङ लगाइराख्नु भएको छ हामीले देखिरहेको छौँ।
अहिले यो खास
के भन्न चाहन्छ, यो कसरी खेल्दा ठिक हुन्छ, कसरी खेल्नु भनेर अरूलाई भन्न चाहनुहुन्छ?
अहिले यो यसो अहिले चाहिँ खास यो तपाईँको कोरोनाले गर्दाखेरि पनि होइन, अब सकेसम्म अब यो अन्डाहरू काँचो मासुहरू जस्तो लिएर यो फोहोर जन्ने चिजहरू चाहिँ अलि सकेसम्म युज नगर्नु सबैजनालाई होइन।
युज नगर्नु।
जस सचेत र केयरफुल भएर वासेबल कलरहरूले मात्रै खेल्दा राम्रो हुन्छ होइन। सबैलाई यो सजेस्ट गर्न चाहन्छु है।
हस् त, तपाईँलाई फेरि पनि ह्याप्पी होली भन्न चाहन्छु म। होलीको यति राम्रो मिठो सन्देश नवा युवा जनशक्तिहरूलाई तपाईँले एउटा जानकारी दिनुभयो, तपाईँलाई वान सेकेन्ड ह्याप्पी होली भन्न चाहन्छु।
Thank you, thank you, thank you. Happy Holi सबैजनालाई, ह्याप्पी होली।
यतिखेर हामीसँग हुनुहुन्छ निजगढका हाम्रा एकदमै युवा शक्ति युवा दाजु मिलन मैनालीजी हुनुहुन्छ, उहाँलाई म ह्याप्पी होली भन्न चाहन्छु। साथसाथै हाम्रो निजगढ टिममा स्वागत गर्न चाहन्छु।
Happy Holi. Thank you, thank you so much.
दाइ, अब कसरी, म त दाइ भन्छु होइन, किनभने मेरो त एकदम मभन्दा सिनियर हुनुहुन्छ। कसरी होली मनाइराख्नु भएको छ हजुरले?
मैले यो जस्तो अब स्प्रिङ आउँदैछ नि त, अनि स्प्रिङलाई अब कलरफुल पाराले welcome गर्न चाहन्छु।
हजुर हजुर
रङ्गमय होस् यो जिन्दगी होइन, सधैँ एउटै रङको पनि हुँदैन, यही रङलाई खुसी व्यक्त गरौँ होइन, सद्भाव बाँडौँ, यही त हो नि भाइचारा होइन, ब्रदरहुड भन्नु।
हजुर।
ह्याप्पी होली यार।
के छ अब दाइ, अब जस्तै तपाईँले बालापनमा जसरी होली खेलिराख्नु भएको थियो होइन, अब अहिले पनि खेलिराख्नु भएको छ, अब त्यो दुईटामा चाहिँ फरक के पाउनुभयो दाजु तपाईँले?
अहिले चाहिँ अलिक वाइज भएर खेलिन्छ। त्यो पहिला चाहिँ अरू जस्तो अरूलाई हानिन्थ्यो ओरिन्थ्यो, अब अहिले चाहिँ सकेसम्म आफ्नो कलर आफ्नै होस् होइन। अनि लाइक अब अरूलाई पनि जुन काम गर्दा होइन अरूलाई रिस उठ्छ नि, त्यो चाहिँ आफूबाट नहोस्।
अनि जस्तै अब आउने युवाहरूलाई, जुन साना साना युवाहरू हुनुहुन्छ होइन, बालकहरू हुनुहुन्छ जसले होली खेलिराख्नु भएको छ, उहाँलाई तपाईँ के सजेस्ट दिन चाहनुहुन्छ त्यो पनि दिनु न।
उनीहरूलाई चाहिँ यार ह्याप्पी होली होइन, रङ्गमय संसार छ होइन।
जस्तै विभिन्न अब केमिकलहरू खेल्नुहुन्छ नि त, अब कसरी तपाईँ त एउटा किनभने तपाईँले त बिल्कुलै केमिकल रहित एउटा फागो मात्र युज गर्नुभयो होइन, तपाईँ कसरी के भन्न चाहनुहुन्छ त्यो युवाहरूलाई?
केमिकल चाहिँ सकेसम्म नखेलौँ। सबैजना होइन खेल्दा चाहिँ हुन्छ होइन, नयाँ चिज आर्टहरू गर्दा हुन्छ, मजाले खेले हुन्छ होइन। अन्डा चाहिँ पहिला खाम के, अनि बल्ल अनि अर्कोमा फुटाम, खानालाई छैन।
अलराइट, ठिक छ, तपाईँले एकदमै राम्रो जानकारी दिनुभयो। यतिखेर हामीसँग तपाईँको लागि चाहिँ एउटा होली विशेष एउटा गिफ्ट ह्याम्पर छ होइन। हामीलाई त निजगढ नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष जयराम कुमारजीले चाहिँ होली खेल्नेहरूलाई चाहिँ राम्रोसँग होली खेल्नुहोस्, आत्मीयता बढाउनुहोस् भनेर चाहिँ एउटा गिफ्ट ह्याम्पर दिनुभएको छ।
Okay,
तपाईँलाई म यो ह्याप्पी होली लेखिएको चाहिँ निजगढ.com निजगढ टिभी लेखिएको चाहिँ एउटा टी सर्ट म तपाईँलाई दिन चाहन्छु। तपाईँलाई One second happy Holi भन्न चाहन्छु।
thank you so much. Happy Holi, cheers होइन।
Thank you, thank you bro. Alright, हामी यतिखेर निजगढ शहीद चोकमा होली खेलिरहेका दुई जना निजगढवासीसँग केही कुराहरू गर्न गइरहेछौँ। तपाईँलाई होलीको शुभकामना छ।
Thank you.
तपाईँलाई पनि के छ, होली तपाईँले भर्खर खेलिराख्नु भयो हामीले देख्यौँ होइन, होलीको शुभकामना पनि मैले दिएँ।
Thank you, thank you.
कसरी होली चाहिँ कसरी लिइराख्नु भएको छ यो पटकको?
धेरै नै इन्जोय गरिरहेको छौँ हामीले। पिछले सालभन्दा यसपालि थोडा
रमाइलो भइरहेको छ होली आफ्नो साथीभाइहरूमा?
रमाइलो नै भइरहेको छ।
तपाईँको जस्तै सरकारले त जस्तै होली त एकदमै भिडभाड कम्ती गरेर खेल्नु भनिरहेको छ होइन, तपाईँहरूले चाहिँ जस्तै हामीले देख्यौँ दुईजना तिनजना मात्र सीमित रहेर मात्र होली खेलिराख्नु भएको छ। के छ तपाईँलाई यो के कुरो जस्तो लाग्छ, यो दुई चारजनामा खेल्नु राम्रो कि धेरै भिडमा खेल्नु राम्रो?
दुई चारजनामै खेल्नु राम्रो, त्यो भिडभाडमा खेल्दाखेरि त्यसले कालो मोसो पनि लगाइदिन्छन्, अन्डा पनि फोडिदिन्छन्, पता नै के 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 गर्छन्।
दुई चारजनामा खेल्नु राम्रो।
त्योभन्दा बरु हामी दुईजनै ठिक छौँ खेल्नु।
ठिक छ, अलराइट। हामी होलीको विशेष निजगढ होली 2076 विशेष लाइभमा छौँ निजगढ.कमबाट, निजगढ टिभीबाट। तपाईँले जस्तै होली जस्तै बालापनमा कसरी खेल्नुभयो र अहिले होइन यो अहिले जुन खेलिराख्नु भएको छ कसरी तपाईँले लिइराख्नु भएको छ,
बालापनमा अब सानोमा पानीहरू लगाएर खेल्थ्यौँ होइन, अब अहिले
अहिले धेरै नै मतलब धेरै नै सानोमा खेल्नु र ठुलोमा खेल्नुमा त धेरै अन्तरै पर्छ नि त।
अन्तर लिइराख्नु भएको छ, कतिको इन्जोय गरिराख्नु भएको छ यसपटकको होली?
अन्तर सानोमा खेल्दाखेरि त अब बचपना भइ नै हाल्छ, जसरी खेल्दा नि हुन्छ। ठुलो भएपछि थोडा डिसेन्ट तरिकाले खेल्नु पर्यो। उसलाई लगाउने यसरी लगाउँदा गाह्रो हुन्छ कि उसलाई लगाउँदाखेरि अप्ठ्यारो पर्छ कि भनेर सोध्ने खुसी गरेर यसरी लगाएर खेलिरहेको छौँ हामी।
यस अलराइट, तपाईँहरूलाई फेरि पनि होलीको शुभकामना दिन्छु, ह्याप्पी होली भन्न चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै ह्याप्पी होली।
निजगढ टिभी हेरेर बस्नुभएका जुन तमाम अहिलेका युवाहरूलाई के भन्न चाहनुहुन्छ, होली कसरी खेल्नु भन्न चाहनुहुन्छ?
राम्रोसँग खेल्नुहोस्, शुद्ध खेल्नुहोस्, राम्रोसँग खेल्नुहोस्। धेरै खाएर ड्रिङ्कहरू गरेर जता पायो त्यतै नजानुहोस्, एक्सिडेन्टहरू हुनसक्छ। अनि लिमिटमै बसेर खेल्नुहोस्, त्यति नै भन्न चाहन्छु।
अलराइट, फेरि पनि भन्न चाहन्छु ह्याप्पी होली तपाईँहरूलाई। होली विशेष 2076 छौँ हामीहरू छौँ यतिखेर निजगढका जुझारु युवा व्यवसायी हुनुहुन्छ सुदीप तिमल्सिनाजी, न्युयोर्क कम्प्युटर अथवा बोर्डलिङका संस्थापक, निजगढका संस्थापकहरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ। उहाँलाई होलीको शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
कसरी खेलिराख्नु भएको छ त होली?
होली अब खेलिरहेको छ, युनिभर्सिटीको साथीभाइहरू भेटघाट, क्यामराम्यानसँग हिँड्ने हो खासमा भन्ने हो भने अब सँगै गइन्छ, अब कतिको रमाइलो हुन्छ, बाँकी चाहिँ अब हुँदैछ।
हजुर हजुर। होली तपाईँले विगतका वर्षहरू र यो वर्षमा जस्तै त्योभन्दा पनि अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन बालापनको होली र अहिलेको होलीमा तपाईँले के फरक पाउनुहुन्छ?
फरक भइहाल्यो, बालापनमा पैसै हुँदैन थियो, अहिले 2-4 रुपियाँ हुन्छ, अबिर किन्ने पैसा हुन्छ, त्यही हो। त्यो एक पाकेट
अनि जस्तो बालापनमा त हामीले त जस्तै होइन, जस्तै तपाईँले चाहिँ अब पिचकारीदेखि लिएर होइन बाँसका बनाउनुहुन्थ्यो, अहिले त त्यो बिल्कुलै पाइँदैन। अब त्यो चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
त्यो बाँसको ठाउँमा अब रिप्लेस भएको छ। अब टेक्नोलोजीको चाहिँ यो अपग्रेडले गर्दाखेरि अहिले त्यो प्लास्टिकमा हालेर हाल्ने आएको छ। अब त्यही गर्दै हिँड्ने उमेर नभएर मात्रै लिएर हिँड्ने।
हस्, तपाईँलाई फेरि पनि ह्याप्पी होली भन्न चाहन्छु। हामीसँग यतिखेर हुनुहुन्छ निजगढका जुझारु युवा व्यापारी रन्जिता इन्टरप्राइजेसका सञ्चालक रञ्जन लामिछाने। तपाईँलाई ह्याप्पी होली भन्न चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि ह्याप्पी होली।
अनि कसरी खेलिराख्नु भएको छ त अहिलेको 2076 सालको होली?
साथीभाइहरूसँग रमाइलो गर्दै खेल्दैछौँ राम्ररी।
जस्तै अब तपाईँले अब जस्तै होइन यो वर्षको होली र योभन्दा अघिल्लो सालको होली अथवा 2-4 वर्ष अगाडिको होलीमा के फरक पाउनुभयो, त्यो पनि हाम्रो निजगढ.com निजगढ टिभीका तमाम दर्शकबिनहरूलाई के कसरी भन्न चाहनुहुन्छ?
अब पहिला पहिला तपाईँको विशुद्ध पानी भनौँ न फाउले खेलिन्थ्यो भने अहिले रङहरू लगाउने एउटा विकृति बढेको चाहिँ देखिया है यसपालि।
अलराइट, तपाईँले जसरी पहिलाको र अहिलेकोमा चाहिँ विकृति बढेको भनेर भनिसक्नुभयो होइन, होलीको तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु म।
धन्यवाद, धन्यवाद, तपाईँलाई पनि एकदम शुभकामना। होलीको राम्रो मनाउनु होला, राम्रोसँग खेल्नु होला।
हस् त, धन्यवाद। हामीहरू यतिखेर निजगढ शहीद चोकमा छौँ। निजगढ शहीद चोकमा हामीले चाहिँ विभिन्न होली खेलिरहेका व्यक्तित्वहरूलाई हामीले इन्टरभ्यू लिइराखेको अवस्थामा यतिखेर हामीसँग हुनुहुन्छ ट्राफिक जवान अर्जुन कुमार यादवजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु निजगढ.com निजगढ टिभीमा होलीको।
हस्, धन्यवाद सर है, होली न्युजलाई धन्यवाद है सर।
हजुर, हामी निजगढ टिभीको मार्फत तपाईँलाई के एउटा जानकारी लिन चाहन्छौँ भन्दाखेरि जस्तै निजगढमा बसिरहेका जसरी होली खेलिराख्नु भएको छ तमाम यहाँका निजगढवासीहरू, उहाँलाई चाहिँ तपाईँले चाहिँ होलीलाई चाहिँ कसरी अब ट्राफिकदेखि लिएर नियम कानुन कसरी अपनाऊ भनेर तपाईँ कसरी जानकारी दिन चाहनुहुन्छ?
अहिलेसम्म त एकदम राम्रो छ, त्यस्तो खासै अहिलेसम्म त्यस्तो केही भएको छैन। तिनजना पनि बसेर अहिलेसम्म हिँड्नु भएको छैन, अहिलेसम्म हेलमेट लगाएर हिँड्नु भएको छ। त्यस्तो मातेर योभन्दा जे होस् पहिलाभन्दा धेरै सुधार जस्तो लागिरहेछ मलाई।
सुधार छ। तपाईँ जस्तै त्यसरी हिँड्नुहुने महानुभावलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब रक्सी खाएर नहिँड्नुहोस्, तिनजना बसेर बाइकमा नहिँड्नुहोस्, प्रायः जसो दुर्घटना हुने ठाउँ त्यही हो। तीव्र गतिमा बाइक चलाउँदाखेरि दुर्घटना हुन्छ, आफ्नो साइडमा बाइक चलाउँदैन। प्रायः जसो मान्छे चारजना पाँचजना बसेको हुन्छ गाडीमा हजुरको अहिले। त्यो समस्या समाधान गर्ने आफ्नै अभिभावकले प्रायः जसो हामीभन्दा आफ्नो घरको मान्छेले राम्रो हेर्दा त्यो ध्यान दिनुपर्ने कुरा हो सर।
जस्तै तपाईँको चाहिँ भनाइअनुसार चाहिँ के छ भन्दाखेरि अभिभावक एकदम सचेत भयो भने चाहिँ तपाईँको त्यो बालबालिकाले जति पनि युवाहरू हुन्छन् उनीहरूले चाहिँ यस्ता ट्राफिक नियमहरू चाहिँ मिचेर हिँड्दैनन्।
हजुर हजुर
ट्राफिक नियम बनाएको चाहिँ अरूको लागि होइन, आफ्नै लागि हो, आफ्नै ज्यान धन सुरक्षाको लागि हो भन्न खोज्नु भएको हो।
हजुर हजुर त्यही हो, सेम हो।
हस् त, तपाईँलाई एकदमै यस्तो ट्राफिक होली पर्व हुँदाहुँदै पनि हजुरले होली नखेलेर पनि एउटा जुन देशको चाहिँ सेवा गरिराख्नु भएको छ, बिच सडकमा उभिएर ट्राफिक नियम पालना गराइराख्नु भएको छ, तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु निजगढ टिभीको तर्फबाट।
हजुर
साथसाथै तपाईँलाई पुनः ह्याप्पी होली भन्न चाहन्छु।
ल सेम टु you sir है सर। हस्।
हस् त, अलराइट, हामी यतिखेर निजगढ शहीद चोकमै छौँ। निजगढ शहीद चोकमा रहेर विभिन्न होली खेलिराख्नु भएको व्यक्तित्वहरूलाई हामीले कुरा गरिराखिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ निजगढका स्थानीय युवा व्यापारी, उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई सर्वप्रथम ह्याप्पी होली भन्न चाहन्छु।
ह्याप्पी होली।
हजुरको शुभ नाम?
रोशन ठाकुर।
हजुर, अब जस्तै मैले व्यापारी भनेर भनिदिइसकेँ होइन, हजुर के व्यवसायमा तल्लीन हुनुहुन्छ?
म हेयर कटिङ पार्लर छ।
हजुर, अब जस्तै होली 2006 त तपाईँले मनाइराख्नु भएको छ होइन, कसरी मनाइराख्नु भएको छ?
ए रमाइलो गरेर मनाइरहेको छ।
रमाइलो भएको छ। जस्तै तपाईँको एउटा प्रश्न म सोध्न चाहन्छु, तपाईँको बालापन र अहिलेको होली जुन तपाईँले खेलिराख्नु भएको छ यसप्रति फरक के पाउनुभयो?
फरक अब पहिलाको अब कोही कोही इँटाको धुलोमा पनि खेल्थ्यो भने अहिले अब रङमा मात्रै खेल्छ, त्यही हो।
हजुर, भनेपछि तपाईँले देख्नु भएको चाहिँ पहिलाको र अहिलेको सभ्यतामा चाहिँ एकदमै बिल्कुल फरक पाएको हो।
फरक फरक छ हो।
जस्तै अब आउने युवाहरूलाई चाहिँ तपाईँ कसरी होली खेल भनेर खेल्नुहोस् भनेर भन्न चाहनुहुन्छ?
रङ र अबिरमा मात्रै खेलौँ, अरू बालुवा सालुवा अन्डा सन्डा फुटाएर धेरै नराम्रो काम चाहिँ नगरौँ।
नराम्रो काम नगरौँ, होली सबै तरिकाले खेलौँ, सबै नागरिकको पहिचान दिउँ भन्न चाहनुहुन्छ। वान सेकेन्ड, तपाईँलाई होलीको शुभकामना दिन चाहन्छु म।
ल मेरो पनि शुभकामना छ सबैलाई।
हस् त, धन्यवाद। ओके, अलराइट, हामीहरूसँग यतिखेर हुनुहुन्छ निजगढका युवा समीर तामाङजी हुनुहुन्छ, उहाँलाई म ह्याप्पी होली भन्न चाहन्छु।
सम्पूर्ण नेपालीहरूलाई सबै होलीको शुभकामना दिन चाहन्छु म पनि।
कसरी मनाइराख्नु भएको छ त आज तराईको दोस्रो, के अरे नेपालको दोस्रो होली, तराईको होली कसरी मानिराख्नु भएको छ?
अहिले वास्तवमा विश्व कोरोना भाइरसको कारणले गर्दा त्रसित भइरहेको अवस्थामा हामी नेपालीहरू चाहिँ अहिले यो होली भन्ने पर्व चाहिँ त्यो होलिकालाई दहन गरेपछि मनाउन सुरु गरेको हुनाले हामीले त्यस्ता रोगहरूबाट हामी नेपालीहरूलाई केही हुँदैन भनेर हाम्रो मनमा केही डर छैन, हर्षलाका साथ मनाइरहेछौँ। विश्वहरूमा मान्छे कोरोनाले डराइरहेको अवस्थामा पनि हामी नेपाली एक ठाउँमा सबैजना जम्मा भएर होली पर्व खुसियालीको साथ मनाइरहेका छौँ। त्यसैले हामीमा डर छैन, हामी एकदम खुसी छौँ।
जस्तै तपाईँले बालपनमा जसरी होली खेल्नुहुन्थ्यो र अहिले जसरी एउटा युवापनमा होली खेलिराख्नु भएको छ, के फरक पाउनु, डिफ्रेन्स के पाउनुभयो?
फरक के हुन्छ भने पहिला हामी सानोमा होली खेल्दाखेरि हाम्रो गाउँ निजगढ, हामी निजगढ वरिपरि चारैतिर हरेक वडामा पुगेर हामी खेल्थ्यौँ भने अहिले त्यो सङ्कुचित भएर केही साथीभाइहरूमा मात्रै खेल्न थालेका छौँ। अलिकति होलीले सङ्कुचन रूप लिएको हो, तर रमाइलो चाहिँ सानोमै थियो, जे थियो रमाइलो।
हस् त, यति छोटो मिठो जानकारी दिनुभयो, होलीको आफ्नो अनुभवहरू बताउनु भयो। आउँदो युवा पिँढीहरूलाई तपाईँले के जानकारी दिन चाहनुहुन्छ?
के भन्न चाहन्छु भने सबैजना यो हाम्रो नेपाली चाडपर्व हो, यसलाई नेपालीपनमा मनाऊ, यो उशृङ्खल पारा नदेखाउँ, सबै भएर खेलौँ, एक अर्कामा खुसी बाँडौँ, माया ममता बाँडौँ, सबैजना मिलेर होली मनाउँ।
निजगढ शहीद चोकमा फेरि पनि निजगढका युवाहरूलाई हामीले छोटो होली कसरी मनाइराख्नु भएर हामीले सोधिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ राजेन्द्र लामाजी, जुन निजगढ हेल्थ पोस्टमा कार्यरत हुनुहुन्छ, उहाँलाई ह्याप्पी होली भन्न चाहन्छु।
ह्याप्पी होली।
दाजु, कसरी मनाइराख्नु भएको छ तपाईँले होली?
होली अब पानी त खेलेको छैन, सामान्य होली कलरहरू युज गरेर खेलिरहेको छौँ।
हजुर, जस होलीलाई तपाईँले इन्जोय गरिराख्नु भएको छ।
एकदम एकदम।
जस्तै तपाईँले सानो बेलामा खेल्ने होली र अहिलेको होलीमा के फरक पाउनुभयो? आफ्नो बालापन र अहिलेको युवा अवस्थाको होलीमा फरक?
अब सानोमा होली अलिक इन्टरटेनमेन्टमा खेल्थ्यो होला, यो चाहिँ अब साथीभाइको सङ्गतको रूपमा खेलिन्छ,
जस होलीलाई इन्जोय गरिराख्नु भएको छ।
इन्जोय गरेको।
तपाईँलाई फेरि पनि होलीको शुभकामना दिन चाहन्छु। हामीसँग हुनुहुन्छ निजगढ नगरपालिकामा कार्यरत अरुण बस्नेतजी हुनुहुन्छ, होली भन्न चाहन्छु।
नमस्कार, ह्याप्पी होली सबैलाई, ह्याप्पी होली है मेरो तर्फबाट।
जस्तै तपाईँले चाहिँ अब होली अहिले जस्तै खेलेको हामीले देख्छौँ होइन, कसरी मनाइराख्नु भएको छ त अहिलेको 2076 सालको होली?
अब खासै त्यस्तो पहिला जस्तो रमाइलो चाहिँ भएको छैन, किनकि अब यो कोरोना भाइरसको डरले त्रासले गर्दाखेरि अहिले चाहिँ पहिला पहिला जस्तो इन्टरटेनमेन्ट चाहिँ खासै भएको छैन।
जस्तै अब बालपनमा खेल्नु भएको होली र अहिले युवापनमा खेलिराख्नु भएको छ होली, कसरी फरक छुट्याउन चाहनुहुन्छ?
त्यो त केही न केही फरक त भइहाल्छ होइन।
जस्तै
अब अहिलेको होली त्यसरी पहिला जस्तो दौडेर कुदेर खेलिँदैन होइन, एक ठाउँमा बसेर लिमिटेड साथीभाइसँग बसेर।
जस लिमिटेड आफ्नो साथीभाइहरूसँग। अलराइट, नयाँ युवा पिँढीहरूलाई कसरी होली खेल्न भनेर तपाईँ एउटा सूचना दिन चाहनुहुन्छ निज टिभीको मार्फत?
अब नयाँ युवा पिँढी जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अहिलेको जेनेरेसन अनुसार जाँड रक्सी खाएर बाइक कुदाएर होइन, गाडीहरू सवारीहरू अनियन्त्रित तरिकाले चलाएर एक्सिडेन्टहरू दुर्घटनाहरू धेरै भइराखेको हामीले सुनिरहेको छौँ होलीको बेलामा होइन।
बेलामा।
हो यसरी चाहिँ हामी होली नखेलौँ, एक ठाउँमा बसेर बरु रमाइलो गरौँ, साथीभाइ बसेर खेलौँ होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
हस् त, तपाईँले एकदमै मिठो राम्रो एउटा जनचेतनामूलक एउटा दुई चारवटा शब्दहरू दिनुभयो, तपाईँलाई यसको लागि पुनः धन्यवाद दिँदै म फेरि पनि तपाईँलाई ह्याप्पी होली भन्न चाहन्छु। अलराइट, हामीसँग यसरी हुनुहुन्छ निजगढका युवा व्यवसायी दीपक सापकोटाजी हुनुहुन्छ। उहाँले होलीले खेलिराख्नु भएको अवस्थामा हामी उहाँसँग दुई चारवटा मिठा कुराहरू गर्न चाहन्छु। दाजु, ह्याप्पी होली। कसरी खेलिराख्नु भएको छ त होली भनेर अब कसरी सोध्नु होइन, जस्तै तपाईँले यो ठाउँ बाहेक अहिले जस्तै निजगढमा त आज तराईमा दोस्रो होली छ होइन, यो दोस्रो होलीमा चाहिँ तपाईँले कसरी मनाइराख्नु भएको छ?
एकदम रमाइलो इन्जोय गरिरहेको छु साथीभाइहरूसँग, भयो, सानो भयो, होली खेल्यो, रमाइलो गऱ्यो, रमाइलो फिल भइरहेको
त्यो सरकारले जस्तो कोरोनाको कारणले गर्दाखेरि होली कम्ती खेल्नुहोस्, भिडभाडमा कम्ती खेल्नुहोस् भन्दा पनि तपाईँहरूले चाहिँ अब भिडको छँदैछ, तर तपाईँहरूले चाहिँ भिडभाडमा नगइकन आफ्ना लिमिटेड साथीहरूसँग मात्र खेलिराख्नु भएको छ, त्यो इन्जोय गरिराख्नु भएको छ।
एकदम एकदम हामीले चाहिँ इन्जोय गरिरहेको छौँ। हाम्रो कोरोनाको त्रासै छैन हामीमा त्यस्तो
कोरोनाको त्रास कतिको छ त तपाईँलाई? होइन? अब जस्तै अब म तपाईँलाई अर्को पनि कुरो सोध्न चाहन्छु, जस्तै बालपनमा खेलिराख्नु भएको थियो होली जुन र अहिले जुन युवापनमा खेल्दै हुनुहुन्छ, यो युवा अवस्थाको होली र बालपनको होलीमा चाहिँ तपाईँ के डिफ्रेन्स पाउनुहुन्छ, त्यो पनि जानकारी
होइन, यस्तो अब बालापन भनेको हामी बेला बेला बच्चाहरूमा आलुहरू रोप्ने, आलु रोप्दाखेरि अब टोक्ने, होइन, रङमा टोक्ने, घाममा हाल्दै हिँड्ने, कुराहरू खाने,
यो होलीलाई तपाईँले इन्जोय गरिराख्नु भएको छ।
एकदमै।
वान सेकेन्ड, तपाईँलाई ह्याप्पी होली भन्न चाहन्छु म।
Thank you, thank you.
निजगढ शहीद चोक स्थित पान भण्डार पार्ट टूमा छौँ, पान पसलमा छौँ। यतिखेर हामीसँग निजगढका युवा हुनुहुन्छ एकजना युवा, उहाँलाई म होलीको शुभकामना साथसाथै स्वागत गर्न चाहन्छु।
हेलो, सबैले होली राम्रै हो, हामी सबैले ह्याप्पी होली।
के छ तपाईँको होली कसरी खेलिराख्नु भएको छ? हजुर
हाम्रो म नाम मोजेला शाह कानु, हामी यहाँ बारा जिल्ला, हामी तर्फबाट सबैले ह्याप्पी होली है।
हजुर हजुर। के छ तपाईँको जस्तै होली कसरी मनाइराख्नु भएको छ?
राम्रै हो होली, हामी यहाँ साथीभाइ दाजुभाइ होइन, साथीहरूसँग होइन, यस्तै होली राम्रैसित मनाउने।
के छ पाउनुभयो?
केही फरक छैन, त्यही हो। हाम्रो पुरानो साथीहरू भेटेर कुनै कता कुनै कता
जे होस् होलीलाई तपाईँले इन्जोय होली खेल भनेर भन्न चाहनुहुन्छ साथीभाइहरूलाई?
होली खेलौँ, खाऊ, रमाऊ, राम्रोसित होली खेलौँ, इन्जोय गरौँ।
होली जे होस् राम्रोसँग खेल्नुहोस् भन्न चाहनुहुन्छ?
हो, सबैले त्यही
हस्, तपाईँलाई धन्यवाद। तपाईँले एकदम राम्रो मिठो कुरा जानकारी दिनुभयो। तपाईँलाई फेरि thank you and happy Holi भन्न चाहन्छु।
होली।
यसै
होली राम्रोसँग नै हामी मनाइरहेको छौँ।
के छ होली तपाईँले जस्तै पोहोर परार साल भन्दा चाहिँ यो सालको होलीमा के फरक पाउनु?
पोहोर सालभन्दा अलिकति सुन्निएको छ कोरोना भाइरसले गर्दा, नभए चाहिँ अहिले रमाइलै छ।
जस्तै कोरोनाको डर छ भन्नुभयो, अनि तपाईँको जस्तै व्यापार व्यवसायमा त के छ, आज दिनभरि खोल्नुहुन्छ कि पान त अब होलीको बेलामा त अझ विशेष गरी बिक्री हुन्छ दसैँ तिहार होलीमा होइन, चाडपर्वमा के छ आज कतिको बिक्री वितरण के छ, त्यसमा केही प्रभाव पारेको छ कि छैन होलीले?
छैन, केही प्रभाव पारेको छैन, राम्रै छ, चलेकै छ, उति नै हो। तर आज हामी पनि होली खेल्नको लागि अब केही पसलको बन्द गरेर अनि जाउँला होली खेल्न।
व्यापार कतिको छ?
व्यापार ठिकै छ सर।
र जे होस् तपाईँलाई फेरि पनि ह्याप्पी होली भन्न चाहन्छु।
ल, एभ्री वान ह्याप्पी होली।
एकछिन ल। अलराइट, हामीसँग यतिखेर हामी निजगढ वार्ड नम्बर 9मा छौँ। वार्ड नम्बर 9को प्राथमिक स्वास्थ्य केन्द्र नजिकै होली खेलिरहेको अवस्थामा हामीसँग यतिखेर युवा समाजसेवी तथा युवा व्यवसायी रामचन्द्र कटवालजी हुनुहुन्छ। उहाँलाई भन्न चाहन्छु।
ह्याप्पी होली सम्पूर्ण मेरो नगरवासीदेखि लिएर सम्पूर्ण देशव्यापी रूपमा म रामचन्द्र कटवाल र नगर एउटा कार्य समितिको तर्फबाट पनि शुभकामना, ह्याप्पी होली भनेर शुभकामना दिन चाहन्छु।
जस्तै अब तपाईँले होली खेलिराख्नु भएको छ होइन, कतिको इन्जोय गरेर
होली म त छोराछोरीसँग खेल्न पाउँदा म त धेरै खुसी छु म त।
खुसी हुनुहुन्छ? अब एउटा कुरा पनि प्रश्न आइदिन, जस्तै तपाईँले बालकपनमा जुन अवस्थामा खेलिराख्नु भएको थियो र अहिले युवा अवस्थामा हुनुहुन्छ होइन, के डिफ्रेन्स पाउनुभयो तपाईँले आफूले आफूलाई?
होली यस्तो के भन्छ, डिप्रेस भन्दा यस्तो भयो कि के भयो भने फरक मैले अनुभव के गरिरहेको थिएँ, मेरो अहिले पनि मलाई उस्तै भेटिरहेको छु।
फरक कतिको पाउनुभयो? कतिको फिल गरिराख्नु भएको भनेपछि तपाईँ एकदमै चिल गरिराख्नु भएको, इन्जोय भइरहेको
किनभने मैले एकदम इन्जोय भइरहेको छु, किनभने मेरो छोराछोरीसँग पनि खेल्न पाइरहेको छु मैले। अहिले पनि म 46 वर्ष भएँ, तैपनि मलाई चाहिँ 16 वर्ष मेरो छोराछोरी खेल्न पाउँदा म त्यति धेरै धेरै खुसी छु म।
छ। तपाईँलाई फेरि पनि म होलीको शुभकामना दिन चाहन्छु, किनभने तपाईँले एकदमै राम्रो तरिकाले अबिर केसरी होइन, एकदमै टिपिकल नेपाली तरिकाले होलीलाई त तपाईँले अबिर साटासाट गरेर चाहिँ शुभकामना आफ्ना छोरा छोरीदेखि लिएर आफ्ना साथीभाइ अथवा भाइहरूसँग खेलिराख्नु भएको छ। तपाईँलाई फेरि पनि होलीको शुभकामना दिन्छु।
त्यही सबभन्दा मलाई सबैसँग मलाई बसेर हिँड्न पाउँदाखेरि र खेल्न पाउँदाखेरि मलाई त्यही आनन्द मलाई त्यत्तिकै छ कि मलाई, किनभने म बाल्यकालमा जस्तो म हिँडेको छु, अहिले पनि म अब भनौँ न 46 वर्ष भएँ, तै पनि म यसरी हिँड्न पाउँदाखेरि मलाई खुसी लागेको छ।
हस् त, धन्यवाद दिन चाहन्छु। हामीहरूसँग निजगढका एकदमै नयाँ हुन्छ। तपाईँलाई होली
Thank you.
कतिको रमाइलो भइरहेको छ?
एकदमै रमाइलो।
हजुरको
हेटौँडा
हेटौँडाबाट जस्तै हेटौँडामा त हिजो खेलियो होइन पहाडको होली, आज तराईमा कतिको डिफ्रेन्स पाउनुभयो? हेटौँडाको होली र राजधानी, अहिले हाम्रो प्रदेश नम्बर 3 को राजधानी छ हेटौँडा। योपालि कोरोना भाइरसको कारणले गर्दा यता पनि कम्ती भयो कि भनेपछि डिफ्रेन्स तपाईँले अझ उहाँभन्दा यहाँ अलिक धेरै डिफ्रेन्स पाउनुभयो। कतिको जस्तै अब के के डिफ्रेन्स पाउनु, फरक कति पाउनुभयो? खेल्नेमा त डिफ्रेन्स पाउनु नै भयो होइन, जस्तै अब त्यो बाहेक अरू जस्तै अबिर केसरी अब लोला यतापट्टि पिचकारीदेखि लिएर के कतिको डिफ्रेन्स पाउनुभयो?
दुइटैपट्टि उस्तै हो।
उस्तै उस्तै एउटै हो। हस् त, तपाईँलाई हजुरको शुभ नाम?
होली खेल्ने पाला दुईपट्टि नै एउटै हो। आइसक्यो मैले।
ओके, आइसक्यो तिमल्सिनाजी भर्खरै हामीसँग छोटो मिठो कुरा हामी चाहिँ यतिखेर हामीहरू चाहिँ यतिखेर हामी निजगढ नगरपालिका वार्ड नम्बर 9मा छौँ। निजगढ नगरपालिका वार्ड नम्बर 9मा स्थानीय निजगढवासीहरूले होली खेलिरहेको अवस्थामा हामी यतिखेर निजगढ एकजना युवतीसँग हामीले छोटो मिठो कुराकानी गर्न गइरहेछौँ। हजुरको शुभ नाम?
Sandipa Purasaini.
Sandipa पुडासाइनीजी हुनुहुन्छ। तपाईँलाई सर्वप्रथम निजगढ टिभीको मार्फत ह्याप्पी होली भन्न चाहन्छु।
Thank you and same to you.
कतिको डिफ्रेन्स पाउनुभयो? तपाईँको वासस्थान घर कता हो?
घर मेरो हेटौडा, यहाँ मेरो ट्रेनिङ थियो अनि
अहिले यहाँनिर निजगढ चाहिँ ट्रेनिङ हस्पिटलमा ट्रेनिङ चलिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि हेटौँडाबाट यहाँ आउनु भएको छ। जस्तै प्रदेश नम्बर 3 हेटौँडाको स्थायी राजधानी भइसकेको छ होइन, बागमती प्रदेशको चाहिँ राजधानी भइसकेको छ बाल्यको अवस्था देख्दा अहिलेसम्ममा। र निजगढ प्रदेश नम्बर 2 छ यो निजगढ भनेको, तपाईँले त्यो बेलाको र अहिलेको चाहिँ डिफ्रेन्स कतिको पाउनु?
डिफ्रेन्स भनेको त्यस्तै हो, उता पनि कति धेरै रमाइलो हुन्छ, यता पनि रमाइलो भएको छ।
जे होस् तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ।
एकदम
जस्तै अब आउने युवा जस्तै भाइ बहिनीहरूलाई चाहिँ तपाईँ चाहिँ होली कसरी खेल्नु होला भनेर भन्न चाहनुहुन्छ?
होली एकदम सेफली, अनि त्यहाँबाट त्यो कसैलाई पनि फोर्स नगर्ने कि जसको इच्छा हुन्छ नि त्यसको मात्रै इच्छा विपरीत कसैलाई पनि होली नलग्ने।
जे होस् तपाईँले जसरी खेलिराख्नु भएको छ फोर्स नगरिकन आफ्नो साथीभाइमा आत्मीयता बढाएर तपाईँले होली खेल्नु भनेर भन्न चाहनुहुन्छ हो?
हजुर, thank you, same to you.
हस्, thank you तपाईँलाई। One second, happy Holi. Alright, सबैजनालाई म यतिखेर सानो सानो भाइ बहिनीहरू होली खेलिराख्नु भएको छ, उहाँहरूलाई मैले एकै ठाउँमा राखेर ह्याप्पी होली भन्न चाहन्छु। कतिको इन्जोय भइरहेको छ त होली? होलीमा चाहिँ जस्तै अब के कसरी कति बजीदेखिबाट खेलेको होली? बिहानदेखिबाट हो? अनि कतिको रमाइलो भएको छ त होली? पहिलाको लास्ट इयरभन्दा 2075 सालको भन्दा अहिले 76 सालकोमा चाहिँ कतिको रमाइलो भएको छ? पहिलाको रमाइलो कि अहिलेको रमाइलो? वान सेकेन्ड, सबैजनालाई चाहिँ यहाँ सबैजनाले ह्याप्पी होली भनौँ है त। अनलाइन नर्सहरू हुनुहुन्छ, उहाँहरू होली खेलिराख्नु भएको छ। त्यो अवस्थामा हामी उहाँहरूलाई कसरी होली खेलिराख्नु भएको छ र कसरी खेलिराख्नु भएको छ भनेर सोध्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
Thank you.
कसरी होली खेलिराख्नु भएको छ, कसरी कतिको रमाइलो भएको छ?
ठिकै रमाइलो भइरहेछ।
अलराइट, तपाईँको नाम, शुभ नाम?
बिस्नाले मगर।
विष्णु आले मगर हुनुहुन्छ। हजुरको घर हेटौँडाबाट प्रदेश नम्बर 3 बागमती प्रदेश नम्बर 3 को चाहिँ स्थायी राजधानी बागमतीबाट यतिखेर हामीसँग हुनुहुन्छ।
हेटौडा।
तपाईँलाई जस्तै अब हेटौँडा र अहिले यहाँनिर मात्रै के डिफ्रेन्स पाउनु?
धेरै नै रमाइलो नै छैन, मेन चाहिँ कोरोना भाइरसले।
तपाईँलाई जस्तै हेटौँडा हेरिकन यहाँ अलिक रमाइलो लागेन हो, के कारण के होला, के जस्तो लाग्यो?
अह छैन। अभियसली एउटा के कोरोना भाइरसले गर्दा यहाँ रमाइलो नै भएको छैन होलीको त, सायद त्यसै हो।
त्यो होला। अनि अर्को तपाईँको प्रदेश नम्बर 2मा तराईको होली भएर हो कि त्यस्तो पनि लागेको छ कि छैन? के हो, कोरोना भाइरसै हो जस्तो साथीभाइलाई पनि सोध्नुभयो होला नि त हेटौँडामा कतिको रमाइलो भएको छ।
नै हेटौडा पनि रमाइलो छैन।
भनेपछि देशव्यापी रूपमा हेटौँडा लगायत विभिन्न देशका स्थानहरूमा चाहिँ रमाइलो खासै भएको छैन, तैपनि तपाईँहरूले आफ्नो साथीभाइहरूमा दुई चारजना मिलेर रमाइलो गरिराख्नु भएको छ।
हजुर हजुर।
वान सेकेन्ड, तपाईँहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। साथसाथै सानो सानो भाइ बहिनीहरूलाई तपाईँ चाहिँ होली कसरी खेल्नु भनेर भन्न चाहनुहुन्छ?
सेफ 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 होली खेल्नु, अरू त्यस्तै हो। ह्याप्पी होली सबैलाई।
हस् त, thank you.
Thank you.
र निजगढ नगरपालिका वार्ड नम्बर 9मा छौँ। होली विशेष कार्यक्रम 2076 साल निजगढ टिभीमा हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ निजगढका जुझारु युवा, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुरलाई निजगढ टिभीमा स्वागत साथसाथै होलीको शुभकामना पनि दिन चाहन्छु।
हजुरलाई पनि यो होली पर्व शुभमय रहोस्।
अनि जस्तै हजुरको शुभ नाम?
नवराज दाहाल।
नवराज दाहालजी हुनुहुन्छ हामीहरूसँग यतिखेर निजगढ टिभीमा। तपाईँले कसरी होली मनाइराख्नु भएको छ?
होली साथीभाइसँग भेटघाट गरेर टिका सारसार गरेर रमाइलोसँग मनाइरहेको छु।
जस होली तपाईँले इन्टरटेन गरिराख्नु भएको छ, पहिलाको होली र अहिलेको होलीमा के फरक पाउनुभयो?
हजुर। पहिलाको होली र यो होलीमा चाहिँ कोरोना भाइरसले गर्दा हल्का फरक परेको छ, तर त्यति धेरै फरक चाहिँ परेको छैन।
जस तपाईँले डिफ्रेन्ट पाइराख्नु भएको छ।
हजुर।
हस् त, तपाईँले छोटो मिठो जानकारी हामीलाई दिनुभयो। तपाईँलाई यतिखेर निजगढ नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट एउटा सानो उपहार छ, उपहार स्वीकार दिनु होला।
हस्
हामीहरूसँग यतिखेर जयराम कुमारजीले दिनुभएको सानो एउटा छोटो मिठो एउटा उपहार छ, उहाँलाई होली लिखित ह्याप्पी होली निजगढ टिभीको एउटा टी सर्ट उहाँ लगाइहाल्नु होला।
हस्, धन्यवाद हजुर।
निजगढ फेसन हाउस अथवा ज्योति फोटो स्टुडियोको अगाडि छौँ। कार्यक्रममा यतिखेर उषा मोक्तान थापा मोक्तान हुनुहुन्छ। तपाईँलाई शुभकामना ह्याप्पी होलीको।
धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना छ है।
कतिको रमाइलो
पोहोरको समय हो होइन, तर पनि रमाइलो भइरहेछ।
अब पोहोर पराल भन्दा यो पालि चाहिँ कस्तो, किन के कारणले कम्ती भयो त?
अब सबै अब विश्व नै हल्ला छ नि कोरोनाको डरले होइन,
भने चाहिँ कोरोनाको कारणले गर्दाखेरि सबैलाई त्रास छ,
एकदमै धेरै त्रास, तर पनि हामीले चाहिँ अब यो होली पर्वलाई यथावतै राखेको छौँ, हामी डराएनौँ।
जो संस्कृतिलाई जोगाइराख्ने हिसाबले तपाईँहरूले चाहिँ कोरोनाको त्रास नदेखिकन होली खेलिराख्नु भएको।
त्यही हो, त्यसै भन्नुपर्छ।
हस् त तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब नयाँ खेल्ने युवाहरूलाई चाहिँ तपाईँ होलीको चाहिँ शुभकामना कसरी दिन चाहनुहुन्छ?
नयाँ पिँढीहरूलाई चाहिँ सुरुमा कसो भने अब रक्सीहरू बेसी खाएर होइन, बाइकहरू जथाभावी तिन तिनजना चढेर जथाभावी गरेर नखेल्नु, एउटा कल्चर हो, कल्चर तरिकाले एउटा आफ्नो फ्यामिली आफ्नो साथीभाइ एकदम सरल र संयम तरिकाले मनाउनु भन्ने चाहन्छु। धन्यवाद।
वान सेकेन्ड तपाईँलाई ह्याप्पी होली भन्न चाहन्छु।
सेम टु you, धन्यवाद।
होली विशेष कार्यक्रम 2076मा यतिखेर हामीसँग हुनुहुन्छ निजगढका व्यवसायी सागर पुस्तक भण्डारका प्रोपाइटर सगुन लामाजी, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कतिको रमाइलो भइरहेछ, इन्जोय भइरहेछ,
एकदम एकदमै धेरै रमाइलो, असाध्यै रमाइलो, एकदम एकदम रमाइलो
रमाइलो फिल भइरहेछ। पोहोर परार सालभन्दा यो साल होलीमा चाहिँ कतिको फरक पाउनुभयो?
एकदम। अब यो अलिकति कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ भाइरस लाग्ने भन्ने कारणले गर्दा अलिकति कमी चाहिँ, तर पनि हामीलाई जोस जाँगर चाहिँ उत्तिकै छ।
जोस होलीको शुभकामना, तपाईँलाई होलीको शुभकामना दिन चाहन्छु।
एकदम धन्यवाद। यो टिभीलाई पनि धेरै धेरै धन्यवाद, मलाई इन्टरभ्यू दिने अलिकति भए पनि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद। केटाहरू छौँ होइन, हाम्रो एकदमै नजिकका निजगढका युवाहरू सबैलाई म ह्याप्पी होली भन्न चाहन्छु। के छ होली कसरी मनाइरहेको छ? रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ।
होली यतापट्टि चाहिँ अलिक कम्ती लाग्यो हो कि किन? यतापट्टि चाहिँ एकदम राम्रो लागिरहेछ होइन, तर यतातिर कम्ती भइरहेछ। होलीको होली कसरी खेल्न चाहनु भन्नुहुन्छ अरू नयाँ नयाँ भाइ बहिनीहरूलाई? नयाँ भाइ बहिनीहरू राम्रोसँग खेल्नु, यता राम्रोसँग यताउति यतिखेर हामीहरू निजगढ होली शहीद चोकमा छौँ। तपाईँलाई होलीको शुभकामना।
एकदम हजुरहरूलाई पनि एकदमै धेरै रमाइलो, एकदम रमाइलो।
कतिको रमाइलो भइरहेछ? जस्तै पोहोर परार खेल्ने होली भन्दा अहिलेको होलीमा के फरक पाउनुभयो?
पोहोर परार भन्दा अहिलेको चाहिँ अलिकति मान्छेहरू चाहिँ यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अलिकति कम छ मान्छे।
जस्तै अब आउने नयाँ नयाँ युवाहरूलाई चाहिँ तपाईँ होली कसरी खेल भन्न चाहनुहुन्छ, खेल्नुहोस् भन्न चाहनुहुन्छ?
अब यसरी नै भनौँ न, यसरी नै रमाइलो गरेर खेलौँ भन्न चाहन्छु।
हस् त तपाईँले छोटो मिठो जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। One second happy Holi.
Happy Holi तपाईँलाई पनि सबैबाट म भन्न चाहन्छु, मेरो निजगढवासी सबैलाई ह्याप्पी होली।
हस् त thank you. मेरो यतिखेर निजगढ शहीद चोक स्थित 2076 होली मनाइरहेछौँ। सम्पूर्णलाई होलीको शुभकामना।
Happy Holi, happy Holi.
कतिको रमाइलो भइरहेछ योपालि होली?
धेरै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। पोहोर सालको रमाइलो कि यो सालको?
पोहोर सालको नि रमाइलो, यसपालिको नि रमाइलो।
पोहोर साल तपाईँहरूले हामीलाई सानो एउटा जानकारी दिनुभएको थियो होइन, पोहोर सालको भिडियो हेर्नुभयो, कतिको रमाइलो लाग्यो त्यो भिडियो हेरेर?
हेरेको। एकदम रमाइलो लाग्यो।
साथीहरूलाई पनि देखाउनु भयो?
देखाएँ।
यसपटक पनि तपाईँलाई हामीले ठ्याक्क भेटेको छौँ होइन। होली जस्तै अहिले जस्तै पोहोर सालभन्दा यो साल त अलिक फरकै छ, तैपनि कतिको रमाइलो भइरहेछ?
रमाइलो त उत्तिकै भइरह।
रमाइलो भइरहेछ। वान सेकेन्ड आफ्नो साथीभाइहरूलाई के भन्ने, होलीको शुभकामना कसरी दिने?
कोरोना भाइरसबाट बच्नुहोस्, सेफ भएर होली खेल्नुहोस्, त्यही भन्न।
के भएर होली खेल्नुहोस्। तपाईँ यतिखेर पोहोर साल 9 क्लास हुनुहुन्थ्यो, अहिले 10 क्लास हुनुभयो होला होइन?
हजुर।
तपाईँले पनि दिनुभएको थियो होइन? पोहोर साल 10 क्लास हुनुहुन्थ्यो, एसएलसीमा राम्रो पर्सेन्टेज आयो? आयो। यो साल अब तपाईँ 11मा हुनुहुन्छ होइन? होली रमाइलो भइरहेछ। तपाईँको नाम निकिता होइन? होइन? त्यही त, निकिताजीलाई स्वागत छ। फेरि पनि भन्न चाहन्छु ह्याप्पी होली।
ह्याप्पी होली।
तपाईँको नाम?
कोमल। कोमल।
कोमल। तपाईँको नाम?
एन्जल।
तपाईँको नाम?
रबिना।
तपाईँको?
रजनी।
रजनी गौतम है।
हजुर।
रजनी गौतम, कोमल, एन्जलहरू सबैजना हुनुहुन्छ। निजगढ शहीद चोकमा छौँ हामी, रमाइलो गरिरहेछौँ। सम्पूर्णलाई फेरि साथीहरूलाई के भन्ने, ह्याप्पी होली एकपल्ट भनौँ है त। Thank you. All right, हामीहरू यतिखेर निजगढ शहीद चोकमा छौँ, होली रमाइलो भइरहेछ। होलीको पावन अवसरमा यतिखेर हाम्रो निजगढवासीहरूसँग छोटो छोटो मिठो इन्टरभ्यू लिइरहेछौँ। तपाईँलाई होलीको शुभकामना।
Same to you.
कतिको रमाइलो भइरहेछ होली?
रमाइलो छ धेरै।
रमाइलो भइरहेछ होलीको। अनि जस्तै पोहोर सालको होली र यो सालको होलीमा के फरक पाउनुभयो?
पोहोरभन्दा यसपालि त्यति रमाइलो छैन।
हजुरको शुभ नाम मैले सोध्नै बिर्सिछु।
सरिता माझी।
सरिता माझी हुनुहुन्छ। यतिखेर हामीले निजगढ शहीद चोक निजगढ फेसन हाउस अगाडि हुनुहुन्छ होइन। उहाँले एकदमै रमाइलो गरिराख्नु भएको हामीले खेलेर बोलाइरहेछौँ। जस्तै पोहोर सालभन्दा योपालि रमाइलो भन्नुभयो होइन, अब जस्तै सानसानो भाइ बहिनीहरूलाई कसरी होली खेल्नु भन्न चाहनुहुन्छ?
सानसानो भाइ बहिनीहरूलाई अब पानीहरू नखेल्नु, खेल्यो भने के अरे होलीहरू मात्रै खेल्नु, त्यस्तो कलरहरू हालेर पानीहरू नहाल्नु भन्नु।
जस्तै तपाईँले अब जस्तै हामीले प्रत्येक साल यो भिडियो हालिरहेको छौँ होइन, निजगढ.com निजगढ टिभीबाट कतिको हेर्नुहुन्छ? निजगढ.com निजगढ टिभी हेर्नुहुन्छ?
हेर्छौँ।
यो साल पनि हेर्नुहोला। निजगढ.com युट्युब च्यानल युट्युबमा सब्सक्राइब पनि गर्न चाहनु भन्न चाहन्छु।
हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। फेरि पनि वान सेकेन्ड ह्याप्पी होली। गरिरहेको होली विशेष कार्यक्रम 2076मा छौँ। यतिखेर हामीसँग हुन्छ युवा समाजसेवी तथा युवा नेता सुमित्रा पौडेलजी, उहाँलाई होलीको शुभकामना।
हजुरलाई पनि धन्यवाद।
कतिको रमाइलो भइरहेछ होली?
रमाइलो भइराखेको छ।
पोहोर साल र यो सालको तुलनामा कतिको फरक पाउनुभयो?
पोहोर साल र यो सालको तुलनामा धेरै फरक छ।
के कस्तो फरक पाउनुभयो?
हजुर,
के कस्तो फरक पाउनुभयो?
फरक चाहिँ पोहोर धेरै अलिकति माहौल राम्रो थियो, अनि अलि रौनक पनि बेसी थियो। सबैजनाले एकदम मान्छेको माहौल पनि मास पनि बढी नै देखिन्थ्यो। यसपालि चाहिँ सायद कोरोना भाइरसको कारणले होला।
जस्तै अब कोरोनाको कारणले गर्दाखेरि मान्छेले त्यो कम्ती खेलिरहेछन् होइन, अब कसरी खेल भन्न चाहनुहुन्छ अब भाइ बहिनीहरूलाई सानसाना होली कसरी खेल्नु?
होली चाहिँ अब अलि सामान्य रूपले नै, अलि उच्छृङ्खल पाराले नखेलेर सामान्य रूपले नै चाहिँ होली खेल्नुपर्छ। अलि सभ्य भव्य रमाइलो हुने गरी चाहिँ खेल्नुपर्छ।
हस् त तपाईँलाई छोटो मिठो जानकारी दिनुभयो। वान सेकेन्ड तपाईँलाई ह्याप्पी होली।
हजुरलाई पनि same to you, happy.
Ward number 9मा छौँ। हामीले भर्खरै मोटरसाइकल रोकेरै छोटो मिठो कुराकानी गरेर भएर हामीसँग एकजना युवा हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम गोपी सुनार।
गोपी सुनारजी हुनुहुन्छ। निजगढ वार्ड नम्बर 9का गोपी सुनारजी हुनुहुन्छ।
9।
तपाईँले होली खेलिराख्नु भएको छ, कतिको रमाइलो भइरहेको छ त?
होलीको त एकदम रमाइलो छ अहिले।
होलीको रमाइलो लागिरहेछ। जस्तै अब पोहोर सालको तुलनामा यो सालमा चाहिँ तपाईँको होलीको कतिको फरक पाइराख्नु भएको छ?
छैन फरक, पोहोर पनि यस्तै थियो, यसपालि पनि यस्तै छ, रमाइलो।
जे होस् पोहोर साल तपाईँले जसरी मनाउनु भएको छ यो साल पनि त्यस्तै आफ्नो हिसाबले नै मनिरहेको छ।
हजुर, रमाइलो छ।
जस्तै अब अहिले चाहिँ जस्तै देशभरि अब कोरोनाले सङ्क्रमित भएको छ होइन, अब होली यसरी नखेल्नु भनेर भनिरहेको छ, कतिको प्रभाव त्यो होलीको कारणले, के अरे कोरोनाको कारणले होलीमा कतिको फरक पाइराख्नु भएको छ?
अब यस्तो हो, अब अहिले हल्ला चाहिँ छ तर होइन, नेपालमा हल्ला चाहिँ धेरै भएको, तर अहिले यतातिर चाहिँ त्यस्तो चाहिँ कुनै पनि त्यस्तो चाहिँ छैन। म चाहिँ के भन्छु भने अब सकेसम्म आफू सचेत रहनु होइन, त्रास चाहिँ कसैलाई पनि नफैलाउँ, मान्छेमा मान्छेको डर नदिउँ भन्ने
त्रास झुटो त्रास नफैलाउँ, तर आफू चाहिँ सबै तरिकाले दुई चारजना साथीभाइ बिच खेलाउँदाखेरि केही फरक पर्दैन भन्न चाहनुहुन्छ।
हजुर हजुर, त्यही हो, यस्तो छ उस्तो छ भनेर उयो नगर्नु, आफ्नो सुरक्षा आफैले गरेर राम्रो तरिकाले।
बालापनको होली र अहिलेको तपाईँको युवा अवस्थाको होलीमा के फरक पाउनुभयो?
अब बच्चाको कुराको त के कुरा गर्नु होइन, अहिले सबैजना आफ्नो आफ्नो व्यवहारिक
होइन, जस्तै अब हुन्छ नि एउटा ताजा याद त केही होला, बालापनमा खेलेको होली र अहिलेको युवा अवस्थाको होली कतिको फरक पाउनु भएको?
फरक त धेरै फरक छ नि, त्यतिखेर केही थिएन।
जस्तै उदाहरण
अब अहिले अब हामीले अरूलाई हामीले अब आफूले रमाइलो गर्नुभन्दा नि पहिला आफ्नो बच्चाहरूलाई रमाइलो गर्नुतिर लाग्छौँ, अनि मात्र हामी रमाइलो गर्ने हो होइन।
जे होस् तपाईँले होली राम्रोसँग खेलिराख्नु भएको छ सबै हिसाबले। तपाईँलाई वान सेकेन्ड होलीको शुभकामना निजगढ.com निजगढ टिभीको तर्फबाट। One second Holi, happy Holi.
ल मेरो भाइ ह्याप्पी होली।
धन्यवाद।
ल
हस्, तपाईँलाई पनि ह्याप्पी होली। हामीसँग यतिखेर हुनुहुन्छ निजगढका युवा, हजुरको शुभ नाम?
मेरो विजय श्रेष्ठ।
विजय श्रेष्ठजी हुनुहुन्छ। तपाईँले कतिको होली कसरी मनाइराख्नु भएको छ त?
यो त आफ्नै मनात्माको कुरो होइन, तपाईँले अब मनाउनु नमनाउनु होइन, हामीले अब त्यसमा जबरजस्ती कसैले छैन होइन। त्यही पनि अब जस भाइरस छ होइन भन्नुहुन्छ होइन, एउटा त्यो भनेको कारोबारीले ऊ भन्ने मात्र, जस्तो तपाईँको अब कोरोना भाइरस जुन छ नि, तपाईँले भनी कस्तो भन्दा नि, जस्तो अब कारोबारी मान्छेले अब 5को माल 20मा बेच्ने होइन, तर यो भनेको आफ्नो इच्छा होइन, वार्षिक एकपटक आउने हाम्रो चाडपर्व हो। अब मनाउने इच्छा छ मनाउनु होइन, नमनाउने इच्छा छ।
नमनाउने इच्छा नमनाउनुहोस्, तपाईँहरूले सबै तरिकाले मनाइराख्नु भएको छ, अरूलाई पनि त्यसरी मनाउनुहोस् भन्न चाहनुहुन्छ।
अब हिजो छोडेर अस्ति मात्रै काठमाडौँबाट फर्केको होइन, त्यो हजुर यहीँ हो,
यो होली खेल्नको लागि काठमाडौँबाट यहाँ आउनुभयो तराईमा। जे होस् तपाईँलाई होलीको एकदमै एउटा हुन्छ नि बालापनदेखिको होलीको मनोरञ्जन लिन चाहनुहुन्छ, गाउँघरमै साथीभाइ इष्टमित्र होली साढे होलीको शुभकामना साढे सात गर्न चाहनुहुन्छ।
जे आफ्नो गाउँघर भएर हजुर। र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई होलीको शुभकामना हाम्रो नेपालीहरूलाई।
निजगढ टिभी हेरिराख्नु भएको छ होइन, कतिको हेर्नुहुन्छ?
हजुर मेरो एडै छ, तपाईँ subscriber one of them.
Thank you, तपाईँलाई सब्सक्राइब गर्नुभएको छ। वान सेकेन्ड तपाईँलाई ह्याप्पी होली, होलीको शुभकामना। हस् त धन्यवाद। यतिखेर हामीहरू निजगढ नगरपालिका वार्ड नम्बर 9मा छौँ। विभिन्न युवाहरूलाई अथवा युवतीहरूलाई हामीले त्यो कसरी होली खेलिराख्नु भएको छ, कसरी मनाइराख्नु भएको छ भनेर हामीले जानकारी लिइरहेका छौँ। तपाईँहरू पनि आफ्नो गाउँमा कसरी होली खेलिराख्नु भएको छ कृपया हाम्रो तल कमेन्ट बक्समा सब्सक्राइब के अरे कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै हाम्रो च्यानल निजगढ टिभीलाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सबैजनालाई ह्याप्पी होली है।